नेसनल प्लानिङको निमित्त असाध्यै उपयोगी किताब छ यो। अगाडि हाम्रो मित्रले भन्नुभयो कि अब अहिले हामी लामो राजनीतिक डिबेटपछि समृद्धिमा केन्द्रित हुने हामी सबैले भनेका छौँ। देशको राजनीतिक पार्टी सरकारले अब समृद्धिमा को दिशामा केन्द्रित हुने भनेको छ। त्यसमा समृद्धिको निमित्त एउटा निश्चित राम्रो एउटा प्लानिङको आवश्यकता छ। त्यसमा पनि कृषिको प्लानिङ सबभन्दा महत्त्वपूर्ण छ। डाक्टर गणेश जोशी वास्तवमा कृषि र वन क्षेत्रमा लामो समयसम्म काम पनि गर्नुभयो, अध्ययन पनि गर्नुभयो। उहाँले आफ्ना अनुभवहरू र आफ्ना ज्ञानहरूलाई त्यहाँ केन्द्रित गर्नुभएको छ र के समस्या छ त देशमा भन्ने कुरा पनि राम्रोसँग सङ्केत गर्नुभएको छ। देशको आर्थिक स्थिति सबैलाई थाहा छ। यो असन्तुलित व्यापार घाटाको कारणले असाध्यै धेरै हामी अप्ठ्यारोमा छौँ। अर्थमन्त्रीले पनि भन्नुभएको छ, हामी सबैले भोगेका छौँ। गत वर्ष हाम्रो सायद म अर्थमन्त्री नै थिएँ, विष्णुजी, म, राजनजी पनि हो। हामी त्यहाँ वीरगञ्ज गएको बेलामा एउटा दाना उद्योगमा गइयो। दाना उद्योगमा गएको मकैको 500 क्विन्टल मकै बिहारको पूर्णिया जिल्लाबाट आउँदो रहेछ। अब हामी त कृषि उत्पादन भन्छौँ, हाम्रो देशमा मकै धेरै उत्पादन हुन्छ, हामीले कहीँ सन्तुलन गर्न सकेका छैनौँ। मलाई लाग्छ यस्तो किताब, उहाँको जस्तो किताब लेख्नु महत्त्वपूर्ण। व्यापार आन्तरिक उत्पादन बढाउनु पर्ने छ व्यापार सन्तुलन गर्नको लागि। यो कृषि, खास गरेर कृषिमा हामीले उत्पादकत्व बढायौँ, कृषकहरूको चाहिँ अब सृजनशीलता, श्रमलाई सही ढङ्गले सदुपयोग गऱ्यौँ भने हामी आफ्नै देशमा धेरै कुरा उत्पादन गर्न सक्छौँ। हाम्रो देश साधन स्रोतका दृष्टिकोणले पनि र श्रमका दृष्टिकोणले पनि, सिपका दृष्टिकोणले पनि धनी छ, गरिब होइन। यसको ठिक प्लान योजनाको खाँचो छ। त्यो योजनाको खाँचो आपूर्ति गर्न यो पुस्तकले महत्त्वपूर्ण योगदान गर्छ जस्तो लाग्छ मलाई। त्यसकारण धेरै धन्यवाद गणेशजीलाई, यो उहाँले धेरै महत्त्वपूर्ण किताब लिनुभयो। यहाँ विद्वान मित्रहरू हुनुहुन्छ, यहाँहरू सबैले यो किताबलाई एउटा उपयोगी किताबको निमित्त राज्यलाई, सरकारलाई एउटा युक्त सुझाव दिन सकोस् भन्ने मेरो शुभकामना छ।
अब यो धेरै समयपछि मेरो आफ्नै पनि पुस्तक लेख्ने चाहिँ एउटा धोको थियो। 2060 सालमा विद्यावारिधि गरेर आएपछि सोच चाहिँ आएको थियो। त्यसपछि चाहिँ फेरि जब म चाहिँ अरू अब धेरै संस्थाहरूमा चाहिँ मेरो चाहिँ सरुवा बढुवा, बढुवा त के भन्नु, सरुवा नै बढी हो। अनि 67 सालमा चाहिँ जब म चाहिँ सूचना आयोगमा सचिवको रूपमा चाहिँ गएको चाहिँ थिएँ, अलिक फुर्सदिलो पनि भइआएको थियो त्यो बेलामा। त्यो बेलामा कता कता चाहिँ हो लेख्नुपर्ने यो त, त्यो बेलामा वास्तवमा क्लाइमेट हाइड्रोमेट्रोलोजिकल डाटाहरू नै आफै इनपुट गर्दै थिएँ। त्यो बेलामा यो लेख्नु पऱ्यो, अब सुरु गरौँ, अब त्यतिकै खाली त के बसौँ भन्ने चाहिँ दिमागमा आयो। तर त्यसको 3-4 महिनापछि अलिक डाटा हाल्दै थिएँ, फेरि सरुवा भयो वातावरण मन्त्रालय, त्यहाँ गएपछि फुर्सदै नहुने। एवं रीतिले चारेको जस्तो चाहिँ भयो। 6 महिना एक ठाउँमा, 13 महिना एक ठाउँमा, 16 महिना एक ठाउँमा गर्दा गर्दै कायम मुकामसहित 5 वर्ष 9 महिना चाहिँ सचिव हुँदाखेरि बित्यो। तर त्यति बेला चाहिँ अब धेरै अनुभव पनि सँगालियो, तथ्याङ्कहरू, सूचना जानकारीहरू पनि निकै आए र जुन चाहिँ अगाडिको चाहिँ सोच थियो त्यसलाई क्रमबद्ध रूपमा मैले चाहिँ सिलसिलेवार रूपमा त्यसलाई अगाडि बढाउने जमर्को गरेँ। तर 8 वर्ष लाग्यो। अघि डाक्टर साहबले भन्नुभयो अब सेकेन्ड एडिसन, मलाई लाग्छ अर्को 10 वर्ष लाग्ने कि भने म आफै पनि क्वेसन गरिरहेको थिएँ। त्यस कारणले त्यति त नलाग्ला, तर तथापि अब अलि यो गाह्रै काम रहेछ। डाक्टर साहबहरूले अघि बडो सुझावहरू दिनुभएको चाहिँ छ। अब यो चाहिँ वास्तवमा मननीय छ, यसको आफ्नै लिमिटेसन हुन्छ, तर आउने अङ्कहरूमा यो पक्कै पनि हामीले त्यसलाई इनबिल्ड गर्दै, त्यसलाई इन्कर्पोरेट गर्दै जान सकिन्छ होला। फेरि यो किताबले आफै पनि यो पूर्ण चाहिँ छैन। म आफैले पनि भिजुअलाइज के गरेँ भन्दा अघि फाइनेन्सको कुरा गर्नुभयो डाक्टर साहबहरूले, त्यसमा बेसिकली अब कोअपरेटिभ ब्याङ्कको पनि कुरा गर्नुभयो, त्यो पाटो चाहिँ अलिकति छुट्या छ। म आफैले पनि रियलाइज गरेँ र यो कम्प्लिटनेस एकैपटकमा हुँदा पनि हुँदैन, यसका धेरै ल्याकिङ्सहरू, ल्याकुनाजहरू, विकनेसेसहरू पक्कै पनि हुन्छन्। तथापि अब एग्रिकल्चरल इकोनोमी भन्दाखेरि चाहिँ मैले अघि डाक्टर साहबले दिएकोमा इन एडिसन अब एग्रारियन रिफर्म, हाम्रो agri business, food security and nutrition, agriculture finance लगायत म जहाँ जहाँ काम गरेँ नि, म वनमा सचिव भएर काम गरेँ, त्यति बेला पनि अलिकति जिम्मेवार भएर नै धेरै कार्यक्रमहरू र आयोजनाहरूको सम्पन्न गर्नमा चाहिँ भूमिका खेलियो। त्यस कारणले एग्रो फरेस्ट्री म जहाँ जहाँ काम गरेँ ती वस्तुहरू एक्सेप्ट मिनिस्ट्री अफ डिफेन्स, त्यही पनि अब नेसनल फुड सोभरेनिटीको पाटोमा अलिकति सहेको चाहिँ छु। धेरै कन्ट्रीहरू, अफ्रिकन कन्ट्रीहरू, जो कन्ट्रीहरू चाहिँ कन्टिन्युसली फुड इम्पोर्ट र फुड एडमा डिपेन्डेन्ट भए, उनीहरूले आफ्नो सोभरेनिटी लुज गरे। त्यो पर्सपेक्टिभमा चाहिँ हामी सेल्फ रिलायन्ट अथवा त्यसलाई अर्को अर्थमा भन्यो भने सेल्फ इन्डिपेन्डेन्ट हामी हुनु पनि पर्छ, आत्मनिर्भर अर्थतन्त्र, त्यो सेन्समा मैले राखेको छु। र ट्रेडको पाटो पनि धेरै नै विश्लेषण गरेको छु, तथ्याङ्कहरू धेरै छन्, तथापि समयको चाहिँ उसले गर्दाखेरि सबैलाई विश्लेषण गर्न पनि सकिएको छैन, तथापि धेरै नै छ, कमी कमजोरी पक्कै छ। र म अहिले जहाँ काम गरिरहेको छु त्यो ठाउँको पनि अलिकति लेख्नु पऱ्यो भन्ने हिसाबले मैले agriculture institutions, service delivery and गभर्नेन्सको पाटोमा चाहिँ लेखेको छु। कस्ता नेचरका चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उजुरीहरू आउँछन् र त्यसको चाहिँ ट्रेन्ड यो 10-8 वर्षमा कति भएको छ, खास गरी एग्रिकल्चर, फरेस्ट्री, ल्यान्ड रिफर्म र चाहिँ इरिगेसनमा। एग्रिकल्चर सेक्टर भनेको त्यही हो, सबैले फेरि लेख्न पनि सकिएन। र अहिले फेडरल कन्टेक्समा अब सर्भिस डेलिभरीको सन्दर्भमा अलिकति रिभ्यू गरेको चाहिँ छु। ट्रान्सपेरेन्सी इन्टरनेसनलले विभिन्न सर्वेहरू गरेको छ, घुस लिने दिने ती लगायतका कुराहरू, र हाम्रो डाक्टर पन्तको एउटा चाहिँ एजेन्ट बिचमा चाहिँ एपोइन्टमेन्ट गर्नलाई मान्छेहरूले कन्सेन्ट दिएको। अब कस्तोसम्म भयो भन्दा यी इन्स्टिट्युसनमा एग्री बिजनेस इन्टरप्राइजेसहरू दर्ता गर्न जाँदाखेरि आज यो कागज पुगेन, फेरि भोलि गयो, भोलि अर्को कागज पुगेन। त्यस कारणले उनीहरूको टाइमको हिसाबले र अरू कस्ट इन्भल्भ हुने हिसाबले डाक्टर साहबले एउटा विलिङनेस टु पेको चाहिँ एउटा एनालाइसिस गर्नुभएको छ। यो अलि अगाडिको डेटा हो, तैपनि 10,000 रुपियाँसम्म इन्टरप्राइजेसहरूको रेजिस्ट्रेसन, त्यसको रिन्युअलको लागि people are willing to pay, entrepreneurs are willing to pay. त्यस कारणले त्यस्तो अवस्था छ। त्यसमा खास गरी चारवटा सेक्टरमा ल्यान्ड रिफर्मको अलि क्रिटिकल अवस्था छ, घुस नभइकन अथवा रिस्वत नलिकन काम गर्ने। त्यस कारणले त्यो पाटोलाई पनि मैले अलिकति हेरेको छु, इन्क्लुडिङ डुइङ बिजनेसको सन्दर्भ, करप्सन पर्सेप्सन इन्डेक्स हाम्रो 8-10 वर्षदेखिको। र अर्को महत्त्वपूर्ण चाहिँ पाटो चाहिँ मैले फेडरल कन्टेक्समा हाम्रो सर्भिस डेलिभरी के हुन्छ त्यही चारवटा सेक्टरको मैले विज्ञ साथीहरूसँग पनि छलफल गरेँ, त्यसको आधारमा पनि मैले चाहिँ त्यो अलिकति डकुमेन्ट गर्ने जमर्को चाहिँ गरेको छु। र लास्टमा चाहिँ च्यालेन्जेस र अपर्च्युनिटी र वे फरवर्ड, च्यालेन्जेस र अपर्च्युनिटी मात्रै दिएको छैन, च्यालेन्जेसलाई मिनिमाइज गर्ने, सम्बोधन गर्ने र चाहिँ अपर्च्युनिटीलाई फुल्ली एक्सप्लोइट गर्ने हिसाबले कस्ता कस्ता चाहिँ हाम्रा कार्यक्रम, नीति, रणनीतिहरू त्यसरी जानुपर्छ भनेर मैले संक्षेपमा त्यसलाई चाहिँ उल्लेख गर्ने जमर्को गरेको छु। अब यो आफैमा पूर्ण छैन, कुनै पनि चिज पूर्ण पनि हुँदैन। म आफैले अहिले लेख्दै जाँदा 8 वर्षको दौरानमा धेरै सरुवा भयो, डेटाहरू पनि चेन्ज भयो, कता फेरि अलिक डिले गऱ्यो भने त फेरि अब मैले 2000 केही चाहिँ 2016-17सम्मको लेटेस्ट डेटाहरू छ, तर टोटल फ्याक्टर प्रोडक्टिभिटी एनालाइसिसमा मेरो 14-15सम्मको मात्रै डेटाहरू छ, त्यो पाउन पनि अलिक गाह्रो, त्यसलाई जेनेरेट गर्ने गाह्रो, त्यस कारणले त्यो गरेको छु।
एग्रिकल्चर डेभलपमेन्टलाई यसले चाहिँ नि क्याप्चर गरेको छ र यस्तो किसिमबाट क्याप्चर गरेको छ कि खालि यो पुरानै कुरा त्यही दोहोऱ्याएर भनिएको होइन कि यसले धेरै नयाँ कुराहरू ल्याएर यसलाई अप टु डेट पारिएको छ। त्यस कारणले यसका चाहिँ नि बडो महत्त्वपूर्ण चाहिँ नि क्यारेक्टरिस्टिक्सहरू यो किताबको चाहिँ मैले देखेको छु। त्यस कारणले कसैले पनि यो किताब पढ्दाखेरि अब त्यो पुरानो कुरा समीक्षाहरू त थाहा हुन्छ, त्यसबाट चाहिँ नि अब हाल भइरहेका नयाँ इस्युजहरू के छन् र चाहिँ भविष्यमा कस्ता कस्ता चाहिँ नि इस्युजहरू हामीले चाहिँ सामना गर्नुपर्छ र त्यसको लागि कस्तो प्रोग्रामहरू हुनुपर्छ, कस्तो स्ट्राटेजी चाहिन्छ भन्ने कुराहरूको यसमा प्रशस्त छलफल भएका छन्। त्यस कारणले यो किताबको चाहिँ नि मैले धेरै चाहिँ नि यो चाहिँ नि तपाईँको युजफुलनेस प्रशस्त हुने देखेको छु। करिब 30 वर्षसम्मको अनुसन्धान, कृषि अनुसन्धानको अनुभव। अब कैयौँ मान्छेले कृषि अनुसन्धान मात्रै गरेर किताबहरू लेख्छन्, त्यो त्यसमा अनुसन्धान सम्बन्धी मात्रै बस्छ। अब उहाँ चाहिँ कृषिको प्रशासक, विभिन्न चाहिँ सचिव लेभलसम्म काम गरेर विभिन्न चाहिँ मन्त्रालयमा त्यो प्रशासनको पनि अनुभव भएका मान्छे।
यो एकदमै स्कलरली र कम्प्रिहेन्सिभ नलेजको म उच्च कदर गर्छु र यो किताबको सक्सेस चाहिँ अब सफल हुन्छ भन्नेमा मलाई कुनै दुविधा छैन र त्यसको लागि शुभकामना समेत दिन चाहन्छु। अब समीक्षाको क्रममा भन्नुपर्दाखेरि सबभन्दा पहिले म यो भन्न चाहन्छु कि यो कोटेसनमा भन्न चाहन्छु, कुनै अर्को किताब होइन, यो किताब भिन्न छ, यो किताब कम्प्रिहेन्सिभ छ। मैले सरसर्ती पढ्दाखेरि यसको युनिकनेस र यसको नौलोपन पाएको छु र त्यसको खास गरी जुन एउटा नौलो पक्ष छ अथवा चाहिँ एकदम इनोभेटिभ पक्ष छ, त्यो के हो भने यो किताबको जुन शीर्षक छ agriculture development in Nepal, development challenges, agriculture economy of Nepal, development challenges and opportunities, यो शीर्षकमा गएको 8-9 वर्षमा यो शीर्षकसँग मिल्दोजुल्दो अरू किताब लेखिएको छैन। त्यसैले त्यसमा पनि मलाई लाग्छ यो किताबलाई हामीले चाहिँ एकदम एउटा नौलो जुन एउटा कृति भनेर भन्न सक्छौँ। साझेदारहरू, प्राध्यापक तथा विद्यार्थीहरू र साधारण हाम्रो चाहिँ भनौँ अब
डाक्टर जोशीकै हैसियतको मान्छेले मात्रै लेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र यसको महत्त्व कति छ भन्ने विषयमा त हाम्रा मुख्य अतिथि सम्माननीय सभामुखजीले अघि नै भनेर गइसक्नुभयो। वास्तवमा डाक्टर जोशी चाहिँ योजना आयोगमा चाहिँ हुनुपर्ने। वास्तवमा मैले त्योभन्दा अझ बढी सोचेको थिएँ, किनभने उहाँ जस्तो प्रोफेसनल जो कृषिको एउटा आधारभूत स्तरबाट प्रवेश गर्नुभयो, करिब आधा दर्जन जति मन्त्रालयमा सचिवको भूमिका निर्वाह गर्नुभयो, त्यसपछि अहिले पनि दुई तिनवटा युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ र जसले यो किताब लेख्नु भएको छ, जुन किताब अत्यन्त जीवन्त छ र जुन किताब अत्यन्तै के भने एक्सनको लागि मार्गदर्शकको रूपमा छ। त्यस्तो मान्छे त मलाई लाग्छ एउटा चाहिने राष्ट्रिय ख्याति प्राप्त व्यक्तिको रूपमा अप्पर हाउसमा लगेर सायद कृषि मन्त्री पनि बनाइनु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यो मेरो सन्देश पनि हो। यस्ता उदाहरण छैन हाम्रा सामनेमा, होइन? खास खास सेक्टरमा, खास खास विधामा त्यो भइरहेछ। मैले एक्जाजुरेसन नगरिकनै भनेको हो, किनभने यस प्रकार विषयवस्तुलाई समग्रतामा बुझेर कृषिका विकासका सम्पूर्ण आयामहरूलाई होइन एउटा चाहिँ उपन्यासको रूपमा अनि प्राविधिक कुराहरू पनि त्यसमा साथसाथमा राखेर गाइड टु एक्सन लेख्नु जो कोहीले सक्दैन। यसमा धेरै भिजेको मान्छेले र यसमा धेरै लगाव भएको मान्छेले, धेरै कमिटमेन्ट भएको मान्छेले मात्र सक्छ। र हाम्रो नेपालका एग्रिकल्चर इन्स्टिट्युसनहरू, एग्रिकल्चर सेक्टर, एग्रिकल्चर इकोनोमी एउटा चाहिँ अहिले पनि क्रस रोडमा उभिएको छ र त्यो बेलामा यस्तो खालको पुस्तकहरू, यस्ता खालका प्रोफेसनलहरू, यस्ता खालका सोचहरू चाहिँ अब धेरै जरुरी हुन्छ। तसर्थ मैले उहाँहरू जस्तो व्यक्तिलाई कृषिका डाइरेक्ट अलि महत्त्वपूर्ण, अझ महत्त्वपूर्ण जिम्मेवारी दिँदा अन्यथा हुँदैन भन्ने मलाई लाग्छ। यो कुरो चाहिँ मलाई लाग्छ यहाँहरू सबैले पनि त्यसमा सेयर गर्नुहुन्छ जस्तो मलाई लागिरहेछ।